यो हाम्रो आगामी कार्यभार हो, यो राज्यको र यो हामी नेपाली राज्यको आगामी कार्यभार हो। किनभने हामीले प्रतिरक्षाको लागि हामीले लडाइँ आजसम्म सुगौली सन्धिपछि गर्नु परेको अवस्था छ जस्तो मलाई लाग्दैन। सुगौली सन्धि अगाडि हाम्रो चाहिँ प्रतिरक्षा लडाइँ हाम्रो भएको थियो। सुगौली सन्धि यतापछि हामीले आन्तरिक सुरक्षाको सवालमा पनि सेनाको प्रमुख भूमिका रहँदै आयो। त्यो सवालमा चाहिँ सेनाको भूमिका चाहिँ, नेपाली सेनाको भूमिका चाहिँ तुलनात्मक रूपमा डेमोक्रेटिक भएको छ, लोकतान्त्रिक भएको छ। अरू देशका सेनाहरूले जस्तो विशेष गरेर बङ्गलादेशमा, पाकिस्तानमा, मुख्यतः पाकिस्तानमा, इभन तपाईँको एसियाको हेर्ने हो भने यसमा थाइल्यान्डका सेनाहरूले जस्तो र अफ्रिकातिर त सेनाले, यो इस्ट अफ्रिकातिर त सेनाको कुदेता, सेनाले गर्ने चाहिँ कु चाहिँ बारम्बार घटिराख्ने घटना हो। तर नेपालमा इन्टर्नल सेक्युरिटीको सवालमा चाहिँ जब जब सेक्युरिटीको क्वेसन आउँछ, इन्टर्नल सेक्युरिटीको क्वेसन आउँछ, चाहे त्यो डेमोक्रेटिक चेन्जको लागि भएको होस्, प्रजातान्त्रिक वा लोकतान्त्रिक परिवर्तनको लागि जनताको तर्फबाट भएको आन्दोलनहरूबाट निर्माण हुने असुरक्षाको परिस्थिति, आन्तरिक असुरक्षामा आउने खतरा, इन्क्लुडेड माओइस्ट इन्सर्जेन्सी, माओवादीबाट गरेको इन्सर्जेन्सीको अवस्थामा समेत सेनाले तुलनात्मक रूपमा विधिलाई मानेर अगाडि बढेको छ। त्यो हिसाबले मैले नेपाली सेनाको आजसम्मको मूल्याङ्कन गर्दा 9 out of 10 number भनेर 10 भनेर नम्बरिङ गरे हो। अब एउटा प्रश्न के छ भने यदि आन्तरिक सुरक्षाको सवालले बाह्य आक्रमणको कारणले गर्दाखेरि हाम्रो राज्यत्वको माथि खतरा कहिले आउलान् हामीलाई थाहा छैन। त्यो प्रतिरक्षात्मक क्षमता हाम्रो विस्तार गर्नुपर्ने हो कि होइन, त्यो इतिहासले हामीलाई पछि भविष्यमुखी कुरा हो। त्यो वर्तमानमा हामीलाई प्रतिरक्षात्मक क्षमता निर्माण गर्नुपर्ने अवस्था छैन। तर आन्तरिक सुरक्षाको सवालमा त सेनाको पर्फर्मेन्समा, सेनाको दक्षतामाथि प्रश्न त उठेकै हो। फेरि क्वेसन त छ, सेनाले विज्ञप्ति जारी गर्नुपर्ने अवस्था आइरहेछ, पटक पटक चाहिँ स्पष्टीकरण दिइराख्नुपर्ने अवस्था आइरहेछ। यो बडो महत्त्वपूर्ण कुरा हो। अब प्रश्न कहाँ उठ्छ भने नेपाली राज्यको राज्यत्वमाथिको खतरा, त्यसलाई हामी पोलिटिकल साइन्समा स्ट्रेटेजिक डेफिसिट भन्ने एउटा शब्द छ, रणनीतिक घाटा वा नोक्सान, स्ट्रेटेजिक नोक्सान बेहोर्नी पर्ने अवस्था अहिले छ कि छैन, यो अहिले बडो महत्त्वपूर्ण सवाल हो। हामीलाई इरानले जस्तो सुपर पावरहरूद्वारा गरेको आक्रमण, सैन्य आक्रमणसँग प्रतिरक्षात्मक लडाइँ हामीले लडिराख्नु परेको अवस्था छैन।